आज हामी तीन किसिमका यही बल र चाल, त्यसमा पनि हामी ग्राभिटेसन सम्बन्धी न्युमेरिकल गरिरहेका छौँ। त्यसमा आज थप तीन किसिमका हिसाबहरू जान्न गइरहेका छौँ हामी। त्यो तीन किसिमका हिसाबहरूमा हामीले सर्टेन फर्मुला लगाउने र फर्मुलाबाट हामीले हिसाब गर्न सिक्यौँ। त पहिलो प्रब्लम के छ भने यहाँ हेरौँ त, पहिलो प्रब्लम मैले लेखिनँ भनिनँ, प्रब्लमको जे जे कुराहरू दिएछ प्रब्लममा त्यो भनिदिन्छु म तिमीहरूलाई। पहिला प्रब्लममा के दिएछ भने पृथ्वीको पिण्ड दिएको छ। के को पिण्ड दिएछ? पृथ्वीको पिण्ड। हामीलाई थाहा छ कुनै पनि ग्रह या उपग्रहको पिण्डलाई हामीले केले रिप्रेजेन्ट गर्ने, केले सङ्केत गर्ने? क्यापिटल एमले। केले सङ्केत गर्ने? क्यापिटल एम। यहाँ दिएकै छ, भ्यालु दिएकै छ। र पिण्डको एसआई एकाइ किलोग्राम हो, यो जहिले याद राख्ने है एउटा कुरा। अर्को पृथ्वीको अर्धव्यास पनि दिएछ। के दिएछ? पृथ्वीको अर्धव्यास पनि दिएछ, रेडियस। यदि डायमिटर दिएछ भने डायमिटरलाई केमा कन्भर्ट गर्नु भन त? रेडियसमा। कसरी डायमिटरलाई रेडियसमा कन्भर्ट गर्ने? टूले मल्टिप्लाई गर्ने बित्तिकै कि हाफ गर्ने भन त? पहिला कुरा बुझ राम्ररी। डायमिटरको आधी भनेको रेडियस हो, ठिक। डायमिटरको आधी के हो? रेडियस। त जति डायमिटर दिएछ त्यो डायमिटरलाई दुईले भाग गरिदिने बित्तिकै के हुन्छ भन त भाइ बहिनीहरू? रेडियस आइहाल्छ, हो कि होइन? रेडियस भनेको हाफ अफ the diameter. व्यास भनेको हामीले बुझ्दाखेरि अर्धव्यासको दुई गुणा, यानि अर्धव्यास निकाल्नु पर्यो भने व्यासलाई आधीले के गरिदिने? भाग गरिदिने। त्यो पनि दिएको हुन्छ है प्रब्लममा, कन्फ्युजन गर्नु, त्यो पनि दूर गर्ने, यो एक्स्ट्रा कुरा म तिमीहरूलाई भनिरहेको छु। अर्धव्यास पृथ्वीको दिएकै छ, यहाँ दिएकै छ, किलोमिटरमा छ। यो सानो सानो कुराहरू छुटिरहेको हुन्छ विद्यार्थीहरूको, किलोमिटरैमा हिसाब गरिदिन्छ चेक गर्दाखेरि। यसैको भर्खरै कपी चेक गर्दाखेरि पनि यो कुराहरू देखिन्छ, किलोमिटरैमा छोडिदिन्छ। त्यस्तो नगर्नु, पाउँदैन अङ्क पुरा। किलोमिटरलाई केमा लग्ने? मिटरमा। कसरी लग्ने भन त? 1000ले गुणन गरेर। किन? 1 किलोमिटर भनेको 1000 मिटर हुन्छ। त्यसैले किलोमिटरलाई मिटरमा लग्ने। हेर त हामीले 10 to the power 3 भनेकै 1000 हो। 1000ले गुणन गरेर हामी ठ्याक्कै केमा कन्भर्ट गर्न सक्छौँ? मिटरमा। केमा? मिटरमा। त पृथ्वीको पिण्ड दिएछ क्यापिटल एस, पृथ्वीको अर्धव्यास दिएछ, रेडियस दिएछ क्यापिटल आर। अब के दिएछ भने हामीलाई कृत्रिम भू उपग्रहको उचाइ पनि दिएछ। अब हामीलाई थाहा छ पृथ्वीको सतहदेखि केही उचाइमा भू उपग्रहहरू छ। त्यो भू उपग्रह कहाँ छ त्यसको पृथ्वीको सतहदेखि उचाइ दिएछ है एच। त त्यो कृत्रिम भू उपग्रहको उचाइ दिएछ, कति दिएछ उचाइ? 20,200 किलोमिटर। यहाँदेखि 20,200 किलोमिटर माथिमा भू उपग्रह छ। हामी 9 क्लासमा पढेको होइन, लो अर्थ अर्बिटमा हुन्छ, मिडियम अर्थ अर्बिटमा भू उपग्रह हुन्छ र त्यसपछि जियो स्टेसनरी है, जियो स्टेसनरी अर्बिटमा हुन्छ जियो। यो कुराहरू हामीले जानेकै छौँ। त त्यो 20,200 किलोमिटरमा के छ भन त? एउटा सेटेलाइट, आर्टिफिसियल सेटेलाइट। अब भन्दैछ त्यो आर्टिफिसियल सेटेलाइट जहाँ छ त्यहाँ गुरुत्व प्रवेग कति हुन्छ पृथ्वीको? हामीलाई एउटा कुरा थाहा छ, त्यहाँ गुरुत्व प्रवेग निकाल्नको लागि के कुरा बुझ्यो भने फर्मुला कुन लगाउने? G dash equals to GM by R plus H को होल स्क्वायर। यो एच फ्याक्टर थपियो है यहाँ, किन? पृथ्वीको सतहदेखिको उचाइ त जोड्नु परेको परेन अब रेडियसमा। यहाँ हेर त चित्र हामी यहाँ बनाएछौँ। यो पृथ्वी भयो, मान्यौँ पूर्ण रूपमा गोलो छ, तर पृथ्वी पूर्ण रूपमा त गोलो छैन। यो पोलर रिजनमा के छ? दबिएको हो कि होइन? पोलर रिजनमा थिचिएको छ, अनि इक्वेटोरियल रिजनमा के छ? अलिक फुकेको छ, यो थाहा छ हामीलाई। त यो रेडियस दिएकै छ, अनि त्यसपछि हामीलाई पिण्ड पनि दिएकै छ र यो भू उपग्रह बनाएको छु चित्रमा। यो भू उपग्रहको यो पृथ्वीको सतहदेखिको उचाइ दिएछ 20,200 किलोमिटर। फेरि किलोमिटरलाई मिटरमा लग्नु पर्यो र यो रेडियस पनि जोड्नु पऱ्यो कि परेन? किनभने हामीलाई थाहा छ दूरी लिँदाखेरि, डिस्टेन्स लिँदाखेरि यो आर प्लस एच भनेको डिस्टेन्सै हो। डिस्टेन्स लिँदाखेरि केन्द्रदेखि लिने जहिले, कहाँदेखि लिने भन त? सेन्टरदेखि लिने जहिले। त सेन्टरदेखि लिँदाखेरि अब यो रेडियस भइगयो र यो एच भइगयो, त आर प्लस एच भयो कि भएन? त आर प्लस एच, यो केन्द्रदेखि आर प्लस एच उचाइमा भू उपग्रह छ। अब त्यहाँ हामीले यसरी सल्भ गर्दाखेरि ठ्याक्कै G dash equals to GM by R plus H को होल स्क्वायर फर्मुला लगाउँदाखेरि टक्क हाम्रो सल्भ गरेर राम्ररी क्यालकुलेटर चलाउने, ठ्याक्कै सल्भ गरेर हाम्रो कति आयो? 0.56 meter per square second. हाम्रो पृथ्वीको सतहमा 9.8 हो कि होइन? गुरुत्व प्रवेगको मान कति हो पृथ्वीको सतहमा भन त? औसत 9.8। तर 20,200 किलोमिटर माथि जाँदाखेरि अब त्यहाँ गुरुत्व प्रवेगको मान कति हुन गएछ हेर त, 0.56, यानि धेरै कम भयो कि भएन? भयो कि भएन भन न। जति हामी उचाइमा जति माथि जाँदाखेरि गुरुत्व प्रवेगको मान के हुँदै जान्छ? घट्दै जान्छ। त एक खाले यो जान्ने समस्या कि यो समस्यामा के के कुरा थियो भन त, पिण्ड दिएथ्यो, यहाँ पृथ्वीको दिएछ, अन्यमा जुपिटरको दिन सक्छ, मङ्गलको दिन सक्छ, केहीको। त पृथ्वीको पिण्ड यहाँ छ, पिण्ड भयो, ग्रह उपग्रहको अर्धव्यास छ, सुन न राम्ररी, र उचाइ केही दिएछ, त्यो उचाइमा कुनै वस्तु छ, भू उपग्रह होस् या जुनसुकै वस्तु, त्यहाँ त्यसको गुरुत्व प्रवेग निकाल्न भनेको हो। ठिक यही केसलाई थोरै एडभान्स गरेको, अर्को सेकेन्ड टाइपको प्रब्लममा थोरै एडभान्स गरौँ। थोरै एडभान्समा यो एउटा माउन्ट एभरेस्टको हामी केस लिएछौँ। यहाँ पनि पृथ्वीको सेम पिण्ड त्यही मानौँ एकछिनको लागि, अनि अर्धव्यास पनि मानौँ, सेम मानौँ ल अर्धव्यास, अनि उचाइ माउन्ट एभरेस्टको उचाइ हामीलाई थाहा छ 8848.86 मिटर हो। त्यो उचाइमा गएर अब गुरुत्व प्रवेगको मान निकाल्न भयो भने सजिलैसँग सक्छौँ नि, तर यसमा एउटा फ्याक्टर थपिदियो। पृथ्वीको सतहमा 200 किलोग्रामको एउटा पिण्ड छ। पृथ्वीको सतहमा एउटा के छ? 200 किलोग्रामको एउटा पिण्ड, त्यसलाई स्मल एम भन्छ। कुन एम भन्छौँ? Small M. पृथ्वीको सतहमा रहेको कुनै पिण्ड छ भने त्यसमा स्मल एमले सङ्केत गर्ने। यहाँ स्मल एम पनि दिएछ। अहिलेसम्म त क्यापिटल एम हामीले जान्यौँ। यो जुन गुरुत्व प्रवेग निकाल्ने बेलामा क्यापिटल एम प्रयोग गर्ने हो, जिएम क्यापिटल एम हो। यो ग्रह या उपग्रहको पिण्ड हो, ठुलो पिण्ड हो, यो कुरा जान्ने। गुरुत्व प्रवेग भनेको स्मल एममा डिपेन्डेन्ट हुँदैन, यो पढिसकेको हामीले। सानो एममा गुरुत्व प्रवेग डिपेन्डेन्ट हुँदैन, याद राख्ने। यहाँ स्मल एम कहिले पनि हाल्ने प्रयत्न नगर्नु। यहाँ हामीले के कुरा गर्ने भने अब पृथ्वीको सतहमा 200 किलोग्राम पिण्ड छ, कुनै वस्तु छ, त्यो 200 किलोग्रामको छ। अब एउटा सर्टेन उचाइ माउन्ट एभरेस्टको टुप्पोमा गएर त्यो 200 किलोग्राम लग्यो भने त्यहाँ त्यसको तौल कति हुन्छ त्यो निकाल्न भन्यो भने अब कसरी गर्ने त? अघि जस्तै पहिला हामी जी ड्यास निकालिहाल्ने। के निकालिहाल्ने? जी ड्यास। कसरी निकाल्ने? यही फर्मुलाबाट। जी ड्यास आइगयो भने तौल निकाल्न सजिलो छ। कसरी तौल निकाल्न सजिलो छ? किनभने हामीलाई तौलको सूत्र थाहा छ। तर हामीले एच उचाइमा गएको कारणले माउन्ट एभरेस्ट भनेको सर्टेन उचाइमा छ पृथ्वीको सतहदेखि, समुद्री सतहदेखि कति उचाइमा छ? 8848.86 मिटर, यो समुद्री सतहदेखि है। तर एक्जाम्पलमा हामीले यहाँ पृथ्वी सतहदेखि मानेको कुरा त्यही हो, पृथ्वी यहाँ त समुद्र छ। यहाँ एच उचाइमा जाँदाखेरि, त्यो सर्टेन उचाइमा जाँदाखेरि त्यति बेला डब्लु होइन, डब्लु त पृथ्वीको सतहमा मान्ने हो, अनि त्यति बेला W equals to M into small g गर्ने हो। तर एच उचाइमा जाँदाखेरि डब्लुको ठाउँमा के हाल्ने? डब्लु ड्यास। के हाल्ने? W dash equals to M into यो स्मल एम हो है, फेरि कुन एम? स्मल एम, वस्तुको पिण्ड, त्यो सर्टेन पृथ्वी होस् या अन्य ग्रहमा रहेको वस्तु, यो स्मल एम भइगयो इन्टु जी ड्यास। यो जी ड्यास अघि पत्ता लगाउन मैले सिकाइदिएँ जी ड्यास। त तौल आउँछ कि आउँदैन? कहाँ आउँछ तौल भन त? ठ्याक्कै माउन्ट एभरेस्टको टुप्पोमा त्यो वस्तुको कति हुन्छ तौल ठ्याक्कै आइहाल्छ। आउँछ कि आउँदैन भन त? आउँछ। पहिला जी ड्यास पत्ता लगायो, जी ड्यास कति आयो तिमीहरूले क्यालकुलेट पनि गर्यो, कति आयो? 9.76 meter per square second आइगयो स्मल जीको भ्यालु। ल 9.76 आयो, यहाँ हामी भ्यालु हाल्यौँ। र यहाँ पृथ्वीको सतहमा पिण्ड कति छ? यहाँ 200 किलोग्राम, 200 त 200 इन्टु 9.76 गरेर न्युटनमा एन्सर आइहाल्छ। तौलको एसआईका के हुन्छ? न्युटन। यो दोस्रो खाले प्रब्लम, यानि पहिलो खालेमा हामीले केही थपिदियौँ, एउटा पिण्डको कुरा थपिदियौँ, स्मल एम, एउटा सानो पिण्ड थप्यौँ। अब तेस्रो खाले के छ प्रब्लम भन्ने अस्ति पनि मैले भनेको थिएँ। मानव पृथ्वीमा मैले के गर्दैछु भने एउटा बल, समान बल, एक खाले बल लगाएर केही पिण्ड उठाउँदैछु, त्यतिकै बल समान मानौ, बल समान मानौ लगाएँ मैले। मङ्गल ग्रहमा या जुपिटरमा या चन्द्रमामा बल त्यतिकै लगाएँ भने अब त्यहाँ पिण्ड कम उठाउँछु कि बढी भन्ने कुरा हामी बुझ्नु पर्यो। र त्यहाँ पिण्ड के हुन्छ? मानव चन्द्रमाको केस लियो भने यदि त्यहाँ गुरुत्व प्रवेग कम छ चन्द्रमाको पृथ्वीभन्दा 6 गुणा, र त्यहाँ हामी बढी उठाउन सक्छौँ पिण्ड, हो कि होइन? हो। मङ्गल ग्रहमा पनि 3.75 समथिङ छ त्यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी, र त्यहाँ पनि बढी पिण्ड हामी उठाउन सक्छौँ, हो कि होइन पृथ्वीको तुलनामा? तर जुपिटरमा गयो भने त्यहाँ बढी पिण्ड उठाउन सक्छौँ कि कम भन त? कम। किन? पृथ्वीभन्दा 2.5 गुणा त्यहाँ बढी छ एक्सेलरेसन ड्यु टु ग्राभिटी, गुरुत्व प्रवेग, त त्यहाँ त बढी उठाउन सक्दैनौँ, हो कि होइन? यो कुरा हामीले जान्यौँ। यही फर्मुला लगाएर एउटा के छ प्रब्लम भने पृथ्वीको गुरुत्व प्रवेग दिइरहेछ। त पृथ्वी अर्थ भएको कारणले यहाँ जीई हामीले सङ्केत गर्यौँ। के सङ्केत गर्यौँ? स्मल जीई है, फेरि स्मल जीई 9.8 भइएको पृथ्वीको सतहमा। यो दिएको हुँदैन है प्रब्लममा, डाइरेक्ट दिइहाल्छ के भने एउटा पृथ्वीको सतहमा मानौ तिमीले 100 को लागि यहाँ हामी प्रब्लममा 100 किलोग्राम दिएछ। त पृथ्वीको सतहमा तिमीले 100 किलोग्राम, ए सुन न, 100 किलोग्राम पिण्ड उठाउन सक्छौ। अब त्यही तिमीले मङ्गल ग्रहमा जाँदाखेरि कति किलोग्राम पिण्ड उठाउन सक्छौ? र मङ्गल ग्रहको दिएछ गुरुत्व प्रवेग, मङ्गल ग्रहको गुरुत्व प्रवेग कति दिएछ? जीएम भनेर सङ्केत गरेको छ 3.75 अघि भनेकै अनुसार। त मङ्गल ग्रहको गुरुत्व प्रवेग दिएको छ, पृथ्वीको दिएकै छैन, तर त्यो थाहा छ नि हामीलाई अभियसली, त्यो त थाहा हुनु पर्यो नि एउटा कुरा। त पृथ्वीको नदिए पनि गुरुत्व प्रवेग हामीले बुझ्ने औसत गुरुत्व प्रवेग भनेको 9.8 हो मिटर पर स्क्वायर सेकेन्ड। अर्को कुरा भनेको मङ्गलको त दिएछ नि, र पृथ्वीमा कति पिण्ड उचाल्न सकिन्छ त्यो पनि दिइरहेछ 100 किलोग्राम हो कि होइन? त सूत्र कुन कुन लगाउने? एमई इन्टु जीई, किनभने तौल त उत्तिकै उचाल्ने हो, तौल सुन है, सुन है, तौल उत्तिकै उचाल्ने हो, यहाँ पनि त्यहाँ पनि, यानि लगाउने बल हामीले उत्तिकै बल लगाउने हो, बल हामीले उत्तिकै लगाउने हो। त्यो ग्राभिटी हो, gravity is a force, गुरुत्व बल पनि एउटा बलै हो, त हामीले तौल पनि बलै हो, उत्तिकै हामीले बल लगाउने हो, त तौल उत्तिकै उठाउने हो दुवै ठाउँमा। यहाँ W1 यो मानौ, W2, W1 मानौ पृथ्वीको केसको, W1 भनेको तौल उठाउने, र W2 मानौ एकछिनको लागि यहाँ मङ्गल ग्रह लिएछौँ, मङ्गलमा उठाउने तौल। त W1 equals to W2 हुन्छ। त W1 मा हामी के के सङ्केत गर्यौँ? एमई इन्टु जी, अर्थको केस भएको कारणले ई भनेको अर्थ, अनि मङ्गल ग्रहमा मार्स भएको कारणले एमएम सङ्केत गर्यो, एमएम स्मल एम है, फेरि है स्मल एम, दुइटै स्मल एम, किन कति पिण्ड उठाउने हो त्यो निकाल्नु पर्यो नि। मङ्गल ग्रहको पिण्ड निकाल्न खोजेको होइन है, मङ्गल ग्रहमा कति पिण्ड उठाउन सकिन्छ त्यो निकाल्न खोजेको, स्मल एमएम। अनि यहाँ GM small small G small M, ठिक। त W1 equals to W2 यो बुझ्यौँ। यहाँबाट हामी एमएम निकाल्न सक्छौँ। कति आयो एमएम? 261.33, यानि 100 किलोग्राम यहाँ पिण्ड उठाउन सक्छौँ। त्यतिकै बल लगायो भने मङ्गल ग्रहमा कति उठाउन सक्यो भने त 261 भनेको 261.33 हामीले किलोग्राम पिण्ड उठाउन सक्यो। बढी उठायो कि उठाएन? 100 को तुलनामा बढी उठायो, दुई गुणाभन्दा बढी उठायो, उठाएको उठाएन भन। किन? किनभने त्यहाँ गुरुत्व प्रवेगको मान के छ? कम, 3.75। त जान्यो गुरुत्व प्रवेग। यो तेस्रो खाले प्रब्लम जान्यो। त आज हामीले पहिलो खालेमा के के जान्यौँ? यदि पृथ्वीको पिण्ड दिएको हुन्छ, अर्धव्यास दिएको हुन्छ, अनि केही उचाइमा भूपग्रह या कुनै वस्तु छ भने त्यहाँ गुरुत्व प्रवेग कति हुन्छ त्यो निकाल्ने केस जान्यो। अर्को के जान्यो? त्यसैमा थप पृथ्वीको सतहमा एउटा 200 किलोग्राम 100 किलोग्रामको पिण्ड दिएछ भने त्यसलाई मानौ माउन्ट एभरेस्टको हाइटमा लग्यो भने के हुन्छ, या त्योभन्दा बढी उचाइमा लग्यो भने त्यसको तौल कति हुन्छ, तौल निकाल्न भन्यो भने त्यो पनि हामीले जान्यौँ, G dash equals to GM by R plus एचको whole square. र त्यसपछि हामी एउटा अझै फर्मुला लगाउने W dash equals to M into G dash. यो दुइटैलाई कम्बाइन गरेर एउटा फर्मुला पनि युज गर्न सक्छौँ। भनेर कुन फर्मुला? डब्लु ड्यासवाला फर्मुला। यो डब्लु ड्यासवाला फर्मुला हामी GMM by R plus एचको whole square. Sir यो के भन्नुभयो नयाँ, यो के नयाँ भन्नुभयो? एकैचोटिमा पनि आउँछ हो, एकैचोटिमा। त कसरी दुइटै फर्मुला मैले कम्बाइन गरिदिएँ, दुइटै फर्मुला एउटैमा कम्बाइन गरिदिएँ कसरी? यहाँ हेर त, GM by R plus एचको whole square भनेको यो जी ड्यास भइगयो। निकाल्यो कि निकालेन जी ड्यासमा? हेर त, GM by R plus एचको whole square यो भइगयो जी ड्यास, यो एम, त एम इन्टु जी ड्यास भनेको तौल हो कि होइन? हेर त, डब्लु ड्यास भनेको एम इन्टु जी ड्यास। ए सर एकै लाइनमा पनि हो, एकै लाइनमा पनि निस्किन्छ, यो फर्मुला लगाइदियो भने एकै लाइनमा निस्किन्छ। ए यो त नयाँ कुरा सिकाइदिनु हो। हामीले सिकेकैबाट नयाँ कुरा सिक्न सक्छौँ, यो एकैचोटिमा कम्बाइन गरेर पनि गर्न सक्छौँ। र हामीले अन्तिमतिर एउटा प्रब्लम के जान्यौँ भने समान बल लगायो भने हामीले एउटा ग्रह या उपग्रह केसमा कति पिण्ड उठाउन सक्छौँ, अर्को ग्रह या उपग्रह केसमा कति पिण्ड उठाउन सक्छौँ, तर बल दुइटैमा समान हुनुपर्छ। त्यो केसमा गुरुत्व प्रवेग जहाँको कम हुन्छ त्यहाँ बढी पिण्ड उठाउन सकिन्छ, गुरुत्व प्रवेग बढी भयो भने कम पिण्ड उठाउन सकिन्छ। जान्यो कि जानेन? यो तीन खाले प्रब्लम हामी जानेर आज यो ग्राभिटेसन च्याप्टरको, गुरुत्वाकर्षण बल च्याप्टरको एकदमै इम्पोर्टेन्ट तीन खाले न्युमेरिकल जान्यौँ। धन्यवाद सबैजनालाई।